दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। जेनजी फेरि अर्को एक्सनमा एक्सपोज होलेले माहौल थर्कमान। प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनले सनसनी, नेताहरू खतरामा, अब कसरी भाग्दैछन् त ओली देउबा प्रचण्ड? फेरि राजनीतिक कोर्स फेरिएन, सत्ता फेरिएन, नेताहरूको कार्यशैली। भागेका 14,500 मध्ये 8,000 कैदीबन्दी कारागार फर्किए। सडी वाग्लेले लुम्बिनी सभापति पाठकलाई भने राजतन्त्रबारे धारणा स्पष्ट पार्नुहोस्, यसबारेमा विशेष जानकारी। महेश बस्नेत भन्छन्, मेरो जलेको घर लामो समयसम्म ध्वंसात्मक सङ्ग्रहालयको रूपमा राख्नेछु। उच्च निगरानीमा पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू अब पक्राउ गर्ने तयारी। ओमप्रकाश अर्यालले भने अब ब्रेक थ्रु हुन्छ। कुन कुन नेताको नाम आयो त सबैभन्दा पहिले पक्राउ पर्नेमा, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ, जसले गर्दा यतिखेर नयाँ तरङ्ग देखिएको छ। राजधानीबाट नेताहरू भाग्न पाउने स्थिति पनि छैन। नेपाली सेनाले चाल्यो यस्तो कदम। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। एकपटक पार्टी नेतृत्वमा पुगेका नेताहरूले अहिलेसम्म पनि दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरणको छाँटे देखाएनन्। पुराना राजनीतिक दल होस् वा नयाँ, सबैको प्रवृत्ति उस्तै छ। अझ मुलुकमै सम्भावना नरहेको भन्दै युवा पुस्ताले भाष्य खडा गरेको समेत उनीहरूले आरोप लगाउँदै आएका थिए। त्यसैको आक्रोशको विस्फोट जेनजी आन्दोलनमा विस्फोट भयो। यही विद्रोहले अहिले नेपाली राजनीतिमै नयाँ क्रोशको बहस सिर्जना गरिदिएको छ। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि सत्तामा उदाएका राजनीतिक दलका नेताहरू अहिलेसम्म पनि सत्ताकै फेरि फेरि रिश्तामा रहेका छन्। प्रजातन्त्रको दुहाई दिने दलहरू मात्र होइन, 52 सालमा सशस्त्र युद्ध छेडेर शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा उदाएको नेकपा माओवादी केन्द्रमा समेत उस्तै प्रवृत्ति देखिएको छ। पार्टी नेतृत्वदेखि लाभको पद लिएका तिनै नेताहरू निरन्तर जरा गाडेर बसेका छन्। मुलुकको समृद्धको सपना बाँड्ने तर नागरिकको समस्याप्रति बेवास्ता गरिँदै आएको छ। राजनीतिक दलका निष्ठावान नेता कार्यकर्ताको बेवास्ता गर्ने तर नेताका छोराछोरी विलासितामा रमाउने प्रवृत्ति झन्झन मौलाउँदै गएको छ। मुलुकमा भ्रष्टाचार, कालोबजारी, बेरोजगारीको समस्याहरू विकराल बन्दै गएको छ। आम नागरिकमा राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै गइरहेका बेला नेताहरूले युवाहरूलाई उपेक्षित गर्ने काम गरिरहेका थिए। विदेशी न विवश युवाहरूले गलत भाष्य सिर्जना गरेको जस्ता गम्भीर आरोप नेताहरूले लगाइरहेका छन्। नागरिकको आक्रोश उत्कर्षमा पुगिरहेका बेला जेनजी युवाहरूले मुलुकको सुशासनको आवाज उठाउँदै सडकमा उत्रिँदा सरकार दमनमा उत्रियो। परिणामस्वरूप युवाहरूले 36 घण्टामै सत्ता पल्टाइदिए। नेताहरू लखेटिनु पर्यो। जेनजी विद्रोहपछि अहिले मुलुकमा अन्तरिम सरकार बनेको छ, जसले आगामी 6 महिनाभित्र नयाँ निर्वाचन गर्ने जिम्मेवारी पाएको छ। जेनजी विद्रोहले दुई ठूला राजनीतिक दल सम्मिलित सत्ता मात्रै ढलेन, प्रतिनिधि सभा नै विघटन गरिदियो। पहिलो पटक संविधान सभाबाट बनेको संविधान समेत सङ्कटको डिलमा रहेको अवस्थामा दलहरूलाई लिकमा हिँडाएर संविधानको रक्षा गर्नुपर्ने अवस्था आइपरेको छ। यो सँगसँगै जेनजी विद्रोहले राजनीतिक कोर्स नै बदलिदिएको छ। राजनीतिक दलहरूलाई सचिएर अगाडि बढ्ने अवसर समेत जेनजी विद्रोहले दिएको छ। त्यसले नयाँ पुराना सबैजसो राजनीतिक दलहरूमा पार्टी पुनर्गठनको बहस चर्किएको छ। जेनजीको मर्मलाई आत्मसात गरेर पार्टी पुनर्गठन गर्नुपर्ने दबाव बढे पनि शीर्ष नेतृत्व तह अझै पनि आफ्नै हटमा छन्। पार्टीभित्रको नैतिक जिम्मेवार लिँदै नेतृत्वमा अलग हुने छाँटकाँट कसैले देखाएका छैनन्। बदलिएको राजनीतिक कोर्ससँगै माओवादी केन्द्र विशेष महाधिवेशनमा जाने प्रस्तावसहित छलफलमा जुटेको छ। नेपाली काङ्ग्रेसभित्र पनि विशेष महाधिवेशनको बहस चलिरहिरहेको छ। नेकपा एमाले राजनीतिक समीक्षामै छ, तर पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाबहादुर भट्टराईले भने नयाँ पुस्तालाई नेतृत्व दिने घोषणा गर्दै पार्टी अध्यक्ष छाडिसकेका छन्। भट्टराईले अझ पुराना सबै राजनीतिक दलहरू भ्रष्टीकृत भइसकेको भन्दै उनीहरूलाई टाउको उठाउने नदिन आग्रह गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्ष पदबाट बुधबार राजीनामा दिएका भट्टराईले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै युवाहरूको माग सम्बोधन गर्ने गरी काम गर्न अन्तरिम सरकारलाई आग्रह समेत गरेका छन्। जेनजी विद्रोहका क्रममा भदौ 24 गते भएको आगजनी र तोडफोडमा सुरक्षा निकाय जिम्मेवार बन्न नसकेको आरोप समेत छ। सिंहदरबारदेखि अदालत समेत खरानी बन्दा समेत नेपाली सेनाले सुरक्षा नदिएको प्रश्न पनि उठिरहेको छ। पूर्व प्रधानमन्त्री भट्टराईले पनि सुरक्षामाथि गम्भीर आशंका व्यक्त गरेका छन्। असंगठित जेनजी युवाहरूको विद्रोहले मुलुकको राजनीतिक कोष नै बदलिएको छ। मुलुकको नेतृत्व लिनको लागि नभई राजनीतिक दलहरूलाई नै सच्चिन भनी युवाहरूले दिएको झापडबाट पनि दलहरूले पाठ नसिक्ने हो भने नागरिकले नयाँ पुरानो राजनीतिक दलहरूलाई नागरिकले कहिले माफी दिने छैनन्। यो कुरा हेक्का राखे हुन्छ पुराना राजनीतिक दलका नायकीहरूले, जसले गर्दा यतिखेर जनतामा निराश चिरिँदै गएपछि देशमाबाट शासकहरू कसरी लखेटिन्छन् भन्ने समस्या भन्ने उदाहरण एउटा बनेको छ। पानी भर्न नपाउने गरी यिनीहरूलाई लखेट्ने गरी जुन युवाले देखाए त्यो शक्ति त्यो तिनीहरूले आकलन समेत गरेका थिएनन्। साथै यता भने राजनीतिक दलका प्रमुख नेता र विगतका केही मन्त्रीहरूमाथि सरकारले निगरानी बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान अगाडि बढाइरहेको अवस्थामा उनीहरूमाथि निगरानी बढाइएको प्रधानमन्त्री कार्यालय निकट स्रोतले जानकारी दिएको हो। उनीहरूलाई विदेश जान नदिन पासपोर्ट रोक्का गर्ने निर्णय गरेको छ। गौरीबहादुर कार्की नेतृत्वमा बनेको न्यायिक जाँचबुझ आयोग र सम्पत्ति शुद्धिकरण विभागको परामर्श प्रधानमन्त्री कार्यालयले राहदानी रोक्काको निर्णय गर्नेछ। यसबारे अध्यागमन विभाग र राहदानी विभागसँग छलफल भइसकेको स्रोतले बताएको छ। शीर्ष नेता सहित केही नेता, पूर्व मन्त्री र पूर्व प्रशासकको पनि राहदानी रोक्का हुने सम्भावना छ। स्रोतका अनुसार निगरानीमा पूर्व प्रधानमन्त्री, मन्त्रीहरू र नेता समेत परेका छन्। राहदानी रोक्काका लागि कानुनी अडचन रहेकाले यसलाई कसरी सहज बनाउने भन्नेतिर समस्या छ। प्रमाण बिना कसैको पनि राहदानी रोक्का गर्न नमिल्ने प्रावधान छ। सम्पत्ति शुद्धिकरण विभागले अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको जलेको घरबाट प्रमाण लिएर अनुसन्धान सुरु भएको छ। अब जेलको बास कुन कुन नेताको हुन्छ ठ्याक्कै भन्ने अवस्था छैन। जे हुन्छ राम्रैका लागि हुन्छ। जेनजी पुस्ताले ल्याएको अन्तरिम सरकारले अब काम भने धमाधम थाल्ने भएको छ। 11 मन्त्री स्तरीय बनाउने भन्दा पनि अहिले तत्काल 8 मन्त्री स्तरीय सरकार बनेको छ। साथै गृहमन्त्री ओमप्रकाश अर्यालले नेताहरूको पासपोर्ट रोक्का गर्नु मात्रै नभई आवश्यक परे उनीहरूलाई पक्राउ गर्ने बताएका छन्। मन्त्री परिषद बैठकपछि सिंहदरबारबाट बाहिरिने क्रममा पत्रकारसँगको जिज्ञासामा मन्त्री अर्यालले भ्रष्टाचार तथा जेनजी आन्दोलनमा दमन गर्ने नेताहरू पक्राउ पर्न सक्ने चेतावनी दिएका हुन्। पत्रकारका प्रश्नको जवाब दिँदै गृहमन्त्री अर्यालले भने, कानुनमा सबै कुरा स्पष्ट छ। अनुसन्धान गर्ने निकायले आवश्यक ठानेको काम गर्छ। पासपोर्ट रोक्का मात्र होइन, पक्राउ गरेर बयान लिनुपर्ने अवस्था आएमा पनि त्यसो गर्न सकिन्छ। मन्त्री अर्यालले भ्रष्टाचारको छानबिनका लागि राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेको बताए। कानुनमा लेखिए अनुसार नै काम हुन्छ। राज्यका निकायहरूले अनुसन्धान थालिसकेका छन्। उनले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकार दृढ रहने समेत बताए। 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बीचमै भङ्ग भयो। यदि सुशासनको मामिलामा कदम नचाल्ने हो भने यो सरकारले पनि म्यान्डेटमा प्रश्न उठ्न सक्छ। त्यसले सरकारले राम्रोसँग खुट्टा टेक्छ। हिजै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि अहिले नेताहरूबारे उठिरहेका प्रश्नमा सरकारले अनुसन्धान थालिसकेको जानकारी गराएका थिए। उनले भनेका थिए, पासपोर्ट रोक्काको सम्बन्धमा तथा भ्रष्टाचारसँग जोडिएकाहरूको सम्बन्धमा राज्यका संयन्त्रहरूले अनुसन्धान गरिरहेको कुरा अवगत गराउन चाहन्छु। नेताहरूको पासपोर्ट रोक्काबारे पत्रकारको पूरक प्रश्नमा सञ्चार मन्त्री खरेलले राहदानीको सम्बन्धमा पनि के कस्ता गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको उनको भनाइ छ। त्यसैगरी यतिखेर अब धमाधम नेताहरूका पासपोर्ट रोक्का गरेर सबैलाई अब क्र्याप झ्याप पार्ने गरी सरकारले तयारी थालेको छ। अब जनतालाई सुशासन दिने, जनतालाई न्याय दिने गरी अब राज्यले काम गर्नुपर्ने देखिएको छ। त्यसैगरी देशका 28वटा कारागार र 9वटा सुधार गृहबाट भागेका 14,549 जना कैदीबन्दी मध्ये हालसम्म 8,054 जना कारागारमा फर्किएका छन्। फर्किएकोमा कारागारबाट भागेका 7,713 र सुधार गृहबाट भागेका 341 जना रहेको कारागार व्यवस्थापन विभागले जनाएको छ। विभागका निर्देशन चोमेन्द्र नेउपानेका अनुसार कतिपय आफै आएका हुन् भने कतिपयलाई सुरक्षाकर्मीले पक्राउ गरी ल्याएको हो। उनका अनुसार अझै 6,494 कैदीबन्दी फरार सूचीमा छन्। फरार हुनेमा कारागारबाट भागेका 5,872 र सुधार गृहबाट भागेका 622 जना रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको नेउपानेले हामीलाई जानकारी दिएका छन्। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते कारागारबाट 13,585 र सुधार गृहबाट 964 कैदीबन्दी भएका थिए। यी बीचमा 10 कैदीबन्दीको भने मृत्यु भइसकेको छ। कुल 30,646 कैदीबन्दी रहेकोमा हाल 23,446 कैदीबन्दी रहेका छन्। देशमा चाडपर्व भित्रिरहेका बेला कैदीबन्दीहरू फरार रहेका छन्। समाजमा भने यो विषयले एउटा त्रास भय फैलाएको छ, जसले गर्दा सरकारले संयमित अपनाउन र सुरक्षित रहन आग्रह गरिरहेको छ। रातमा एक्लो दोक्लो नहिँड्न पनि सरकारले अनुरोध गरिरहेको अवस्था छ।